खाना पाउन्जेलसम्म दुर्गा दाई दुर्गा दाई भनेर हिँड्ने, जो अहिले खान पाएनन् नि अनि दुर्गा दाईको कुरा काट्दै हिँड्छन् के। यस्तालाई त हामी ठिक बनाउँछौँ। अब जो दुर्गा दाईको विषयमा नराम्रो बोल्छ नि त्यो filter हुँदै जान्छ।
फिल्टर हुँदैछ क्या, फिल्टर filter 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 filter
तर यो Durga दाईको विषयमा जसले पत्रकारहरूको अगाडि राखेर त्यो बोल्दैछ नि, त्यो जुन दुर्गा दाईको लागि पहिला दाई दाई भन्दै आउने, त्यही भक्तपुर आउने मान्छे अहिले दुर्गा दाईको त्यो खेदो गर्ने मान्छेहरू चोरहरू तिनीहरू।
होइन, म
पीडितमाथि पीडित बनाएको छ। आज नीतिगत रूपमा नै चाहिँ यिनीहरूले भ्रष्ट गरेर चाहिँ हामी जस्तो युवालाई चाहिँ आज पागल बनाएको छ, बौला बनाएको छ। यिनीहरूकोलाई चाहिँ हामी खेद्छौँ, यिनीहरूलाई चाहिँ हामी कारवाही गर्छौँ। यी ब्याङ्कका कर्मचारी, यस्ता तस्कर माफिया, यी मारवाडीका यी खेतालाहरू हुन्। यिनीहरूलाई हामी लखेर्छौँ, यिनीहरूलाई हामी जहाँ भेट्छौँ त्यहीँ कालो मुसो दल्छौँ।
हाम्रो दुर्गा प्रसाईले मेरो यहाँ स्टिल हालेको छ।
तपाईँ स्टिल हालेछ?
म त स्टिलको बारेमा दबाई दबाई छु।
ए
8 दिन भयो आज म यो प्रचार प्रसारमा हिँडेको हेर्नुहोस्।
हजुर हजुर।
अब उहाँले के गर्नुहुन्छ कि भन्ने,
किन तपाईँ यसरी बिरामी हुँदा पनि दुर्गा प्रसाईलाई साथ सपोर्ट दिन आउनु भएको छ? के देख्नुभयो दुर्गा प्रसाईको त्यस्तो?
उहाँ चाहिँ एकदम राजाभन्दा पनि प्यारो मेरो लागि, मेरो मनमा।
देशमा अब परिवर्तन भने दुर्गा प्रसाईले भन्दा अरूले ल्याउन सक्दैन भनेर चाहिँ तपाईँ चाहिँ यो अभियानमा हिँडिराख्नु भएको छ।
मेरो छोरी बित्यो, उहाँले बचाउनु भयो।
माओवादीको 10 वर्षे जनयुद्धले समेट्न नसकेका नागरिकहरू 14 महिनामा दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र चाहिँ आबद्ध भइसक्नु भएको छ। हामी माटोको लागि लडेका छौँ, मातृभूमिको लागि लडेका छौँ, यो झन्डा बचाउन हिँडेका छौँ। हामी कुनै जातिको झन्डा बोकेर हिँडेका छैनौँ, कुनै पार्टीको झन्डा बोकेर हिँडेका छैनौँ।
खाना पाउन्जेलसम्म दुर्गा दाई दुर्गा दाई भनेर हिँड्ने, जो अहिले खान पाएनन् नि अनि दुर्गा दाईको कुरा काट्दै हिँड्छन् के। यस्तालाई त हामी ठिक बनाउँछौँ। अब जो दुर्गा दाईको विषयमा नराम्रो बोल्छ नि त्यो filter हुँदै जान्छ।
filter हुँदैछ क्या, filter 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 filter.
तर यो Durga दाईको विषयमा जसले पत्रकारहरूको अगाडि राखेर त्यो बोल्दैछ नि, त्यो जुन दुर्गा दाईको लागि पहिला दाई दाई भन्दै आउने, त्यही भक्तपुर आउने मान्छे अहिले दुर्गा दाईको त्यो खेदो गर्ने मान्छेहरू चोरहरू तिनीहरू।
होइन, म यही क्वेसन फेरि तपाईँलाई गर्न चाहेँ एकछिन होइन। तपाईँले ती व्यक्तिहरू चोरहरू हुन् होइन, यिनीहरू लुट्न मात्रै आएका थिए दुर्गा प्रसाईलाई भनेर भन्दै गर्दा तपाईँहरूलाई कुन आधारले विश्वास गर्ने दुर्गा प्रसाईले?
ए सर, हामी पनि पहिला काङ्ग्रेसको झन्डा बोकेर हिँड्ने मान्छे, हामी पनि भक्तपुर दाई चाहिँ हामी आफ्नै पर्सनल पैसाले दाईले दिएर पैसाले हामी आएको होइनौँ के। दाईको लागि दाईले काम राम्रो गरेको छ भनेर हामी दाईले उ गर्दा अहिलेसम्म हामीले काहीँ पनि दाईले त्यस्तो कुरा, जो मान्छे अहिले दाईको विरोध गर्दै हिँडेको छ नि, मैले अहिले मिडियामा देखिरहेको छु कि त्यो गरे मान्छे, त्यो मान्छे कति दाईको लागि यसो यसो गर्दै दाई तपाईँले गरेको काम राम्रो छ भन्दै हिँड्ने मान्छे अहिले दाईको कुरा काटेर हिँड्ने मान्छे छ नि, यिनीहरूलाई म राम्रो मान्छे भन्दिनँ।
तपाईँले यस्तो यस्तो यस्तो
होइन, तपाईँहरूले जसरी अहिले सपोर्ट गर्नु भएको छ नि दुर्गा प्रसाईलाई, उहाँहरूले पनि त्यसरी नै सपोर्ट गर्नु भएको थियो क्या?
होइन।
एकछिन मैले एउटा कुरा जवाब दिन्छु। हाम्रो पनि कुरा काट्न नकाटेपछि त अगाडि बढेको कहाँ थाहा हुन्छ र? मान्छेको बोली थुन्न सकिँदैन, गणतन्त्र बोल्न छुट्छ। हेर्नुहोस् है, किनभने कुरा काट्नेले काट्न दिनुहोस्, किन खबरदारी पनि त राख्नु पर्यो नि त। सबैले राम्रो भनौँ त सकियो भइगयो नि, हुन्छ नि। यस्ता कुराहरू त धेरै देखिरहेका छौँ होइन। विभिन्न मान्छेहरूले कोही दिन साथ दिन्छन्, कोही दिन पछि उहाँलाई फेरि व्याख्या गर्छन्, गर्न दिनुपर्छ क्या। तर सत्य ढिलो हुन्छ तर जित हुन्छ है, बुझ्नुभयो नि। सत्यको पछाडि हिँड्नुहोस् भन्ने हाम्रो चाहिँ मान्यता हो।
अब हामी
म दाइसँग गएँ थोरै, अलि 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 अगाडि आउनुहोस्।
मैले सुन्नु न, म कैलाली पनि हामी गयौँ हेर्नुहोस् है, कैलालीमा जाँदा पीडित हेर्नु यति के त्यो अहिले पनि कारमा छ त्यो हेर्नु, यहाँ लघु विद्याको त्यो उसमा छ, यति हामीलाई चिठी दिएको छ ब्याङ्कहरूले सिधायो भनेर त्यो उनै छ हामीसित चिठी दिएको छ। किन अहिले हामी त दुर्गा प्रसाई जस्तो बनेर हिँडेका छौँ नि हामी पनि, उहाँको लागि ज्यान दिन्छु भनेर हिँडेका छौँ हामी आज यहाँ।
ठिक छ। अर्को कुरा मैले सोध्न चाहेँ, जस्तै एउटा दुर्गा प्रसाई अभियान छ, अहिले आम जनताले नै दुर्गा प्रसाई हाई हाई भनेको अवस्था छ होइन, तर यो दुर्गा प्रसाईको यो अभियानभित्र विधि विधानहरू छ कि छैन, कस्ता व्यक्तिलाई कसरी कारबाही गर्ने त्यो विधि विधानहरू छ कि छैन, ती व्यक्तिहरूलाई कारबाही हुन्छ कि हुँदैन तपाईँहरूको यो उसबाट?
हुन्छ, अब हुन्छ, अब दाइले अब फिल्टर गर्छन् कि को मान्छे राम्रो छ को मान्छे।
हाम्रो के छ भने सुन्नु
होइन, फिल्टर मात्रै गर्ने कि कानुन बमोजिम एउटा के अरे अभियानको कानुन बमोजिम उनीहरूलाई कारबाही गरेर साइड लगाउने हो कि या तिनीहरू फिल्टर मात्रै गर्ने, के हो, के छ?
अहिले हाम्रो यो पार्टी हो
जनविद्रोह है, यो जनविद्रोह है, छैन फेरि यो अभियान हो, जनविद्रोह हो, फेरि यो जनविद्रोह हो।
पोखरामा आयोजना गरिएको यो कार्यक्रम भनेको हाम्रो 53औ, अहिलेसम्म हामीले 53वटा चाहिँ जनजागरण अभियान गरिसक्यौँ र यो 54औं कार्यक्रम हुँदैछ।
यसमा धेरै कुराहरू आउँछ, पार्टी होइन है।
यो 54औं कार्यक्रम भनेको अब जनविद्रोह र सङ्गठन शुद्धिकरणको कार्यक्रम अगाडि बढ्दैछ। अब हाम्रो विधि बन्छ, विधान बन्छ, नीति बन्छ, सङ्गठनभित्र जति कुरा अघि यहाँले उठाउनु भयो नि, अब सङ्गठन शुद्धिकरणको कार्यक्रम अगाडि बढ्छ।
हेर्ने कैलालीमा पीडित हेर्नु, ब्याङ्कहरूले पीडित बनाएका हेर्ने, घर निलाम गरेका हेर्ने, चिठी हेर्ने, हेर्ने है, हेर्ने के यहाँ ब्याङ्क हेर्नुहोस् है, लघु विद्याहरूले बनाएको यहाँ हेर्नुहोस् है, यहाँ कुमारी ब्याङ्क हेर्नुहोस् है, कि कुमारी ब्याङ्कले उठीबास बनाएको यहाँ हेर्नुहोस् है, यस्ता चिठी कुमारी ब्याङ्क, एनआइसी ब्याङ्क ल
हजुर, ब्याङ्कहरूले यस्तो मान्छेलाई यस्तो उठीबास बनाएको चाहिँ हजुर यहाँ हेर्नुहोस्,
यो त नमुना मात्रै हो, धेरै
हेर्नु नमुना, यो हामीले
यी प्रतिनिधि
छ, यो पछाडि छ।
कति राखेर लिएर आएको छ ल हेर्नु यहाँ, यो कैलालीका मान्छेहरूका ल हेर्नुहोस् यहाँ।
पात्र मात्रै हुन्, यस्ता हजारौँ हजार चाहिँ
अब तपाईँहरूले यो देखाउनु भयो होइन, अब उहाँहरूले जुन यो पीडितहरू हुनुहुन्छ नि, अब दुर्गा प्रसाईले चाहिँ कसरी समाधान गर्नुहुन्छ होला?
हजुर
या सडकबाटै गर्नुहुन्छ होला या राज्यमै गएर उहाँहरूले तपाईँहरूले राज्यमा पठाएर उहाँहरूलाई चाहिँ समाधान गर्ने बाटो के छ त उहाँहरू तपाईँहरूले?
केही छैन, दुर्गा प्रसाईको नाम लिएपछि काफी छ, ब्याङ्कहरू त्यत्तिकै डराउँछन् कि अहिले।
त्यो अहिले भने पछाडि दुर्गा प्रसाईको नाम लिइदिने।
दुर्गा प्रसाईको नाम लिने बित्तिकै यो ब्याङ्कहरू बरु के गर्नुपर्छ, ब्याङ्क डराउँछन् कि अब ब्याङ्क डराउँछ।
यो एक्लो रहन्छ, यो हजारौँ लाखौँ मान्छेको पछाडि रहेछ यस्तो ब्याकग्राउन्डमा भनेर चाहिँ ब्याङ्क वित्तीय संस्थाको मान्छेहरू चाहिँ डराएको अवस्था छ।
यो मान्छेहरू हजारौँ आउँछन् भने अब ब्याङ्क डराउँछन् अहिले। धेरै मान्छे बाँच्या छ सर यार अहिले। हेर्नु त्यहाँ मान्छे पीडित हेर्नु त्यहाँ कति पीडित छ यहाँ हेर्नुहोस्।
उनीहरूलाई चाहिँ हामी खेच्छौँ। उनीहरू चाहिँ तस्कर माफिया दलालहरू हुन्।
यस्ता त बोराका बोरा आएको थियो हामी कैलालीमा।
8%मा ल्याप्चे लगाएको ऋण चाहिँ आज 24%, 32%, 40%सम्म असुल्ने यी तस्कर हुन्, माफिया हुन्, दलाल हुन्, यी मारवाडीका खेतला हुन्। यिनीहरूले चाहिँ नेपाली नेताहरू चाहिँ नीतिगत रूपमा चाहिँ भ्रष्ट गरेर चाहिँ आज देश सिद्ध्याएर हामी जस्तो युवाहरूलाई चाहिँ खाडीमा बेल्चा हान्न बाध्य बनाएका छन्।
तपाईँको नाम पनि भनिदिनुहोस्
हामी चाहिँ मेरो नाम शुभ नाम चाहिँ चिरञ्जीवी अधिकारी हो, म पोखरा।
तपाईँ पनि पीडित हो?
हजुर, म अभियन्ता पनि हो, म ब्याङ्क वित्तीय संस्थाबाट पीडित पनि हो।
तपाईँ पनि पीडित हो?
म हाल व्यवसाय गरिराखेको अवस्था हो, व्यवसाय गरिराखेको छु।
तपाईँ कसरी पीडित हुनु त्यो पनि थोरै खुलाइदिनुहोस् न।
त्यही अघि मैले खुलाइसकेँ, के अरे मैले चाहिँ कामना सेवा विकास ब्याङ्कबाट चाहिँ गाडी टाटा योद्धा जेनोन पिकअप भ्यान चाहिँ मैले व्यवसायको लागि खरिद गरेँ। 50% डाउन पेमेन्टमा खरिद गरेँ। मैले चाहिँ गाडी चाहिँ 8%मा चाहिँ 8%मा लगानी गरिदियो ब्याङ्कले। अहिले चाहिँ 18%, 24%सम्म असुलिरहेछ। व्यवसाय गर्ने अवस्था रहेन। म गाडी बेच्छु सर भनेर चाहिँ मैले गाडी किन्नलाई नवलपरासीबाट पनि मान्छे लिएर आएँ। मान्छे लिएर उहाँहरूको चाहिँ लोनै क्लियर गराउने तरिकाले मैले मान्छे लिएर आएँ। पैसा पनि लिएर आउनुभयो गाडी खरिद गर्ने मान्छेले। 3 महिना अगाडि हो, आजभन्दा 3 महिना अगाडि हो। अनि उहाँहरूले चाहिँ अहिले तपाईँले गाडी फुकुवा नगर्नुहोस्, उसले गाडी लैजान्छ भने दिनुहोस्, हामीलाई चाहिँ निरन्तर रूपमा किस्ता हालिदिनु न सर, भइहाल्यो नि, किन पास गर्नुपर्छ भन्नुभयो। उहाँहरूलाई मैले धेरैचोटि नम्र बिन्ती गरेँ, तैपनि गरेन। म विदेश जाने हो सर, भोलि लफडा होला भनेर भन्दा चाहिँ तपाईँ विदेश जानु न, यता गाडी चलिहाल्छ नि, उहाँहरूलाई पठाइदिनुहोस्, किस्ता तिरिराख्नुहुन्छ भन्नुभयो। त्यसो भने उहाँहरूकै नाममा गरिदिनु नि त लगानी भन्दा पनि उहाँहरूले गर्नु भएन। त्यसपछि चाहिँ मेरो किस्ता चाहिँ खप्टिँदै गयो, अहिले व्यवसाय पनि त्यति छैन। त्यसपछि चाहिँ गत चैत 24 गते चाहिँ बिहान शनिबार 7 बजे चाहिँ ब्याङ्क कामना सेवा विकास ब्याङ्कको चाहिँ कर्मचारी 4-5 जना कर्मचारी पुरुन्चौर शाखाको लगायत वडा प्रहरी कार्यालय बगरको चाहिँ ट्राफिकहरू खटिएर चाहिँ मलाई, मेरो दाई, मेरो परिवारलाई चाहिँ धरपकड गरेर उहाँहरूले सूचना जानकारी पनि नदिकन, एउटा पत्र पनि नदिकन धरपकड गरेर उहाँहरूले बिच बाटोमा चाहिँ म मार्केट हिँड्दै गर्दा चाहिँ उहाँहरूले गाडी चाहिँ लक लगाइदिनु भयो। गाडी चाहिँ बिच बाटोमै सामानसहित थियो। सर मलाई सामान खाली गर्न दिनुहोस्, 10 बजीसम्म टाइम दिनुहोस् भन्दा पनि हुँदैन, तेरो गाडी यहीँ लक गर्छौँ भनेर चाहिँ त्यो दादागिरी गर्नुभयो। त्यसको एक दिनमा छोड्नु होला भन्ने हो, भएन। 30,000 रुपियाँ थियो किस्ता ब्याङ्कमा लगेर हालिदियो, त्यही पनि गर्नु भएन। तेरो पैसा जसरी नै उठाउँछौँ, हामीसित गुन्डा छन्, ब्याङ्कले त्यही जुन लेभलको थ्रेट दिन्छ त्यही लेभलको चाहिँ स्यालेरी पाउँछ ब्याङ्कको कर्मचारीले भनेर चाहिँ पुलिसको अगाडि ब्याङ्कको कर्मचारीहरूले भनेको अवस्था छ, उहाँहरूले सुनेको अवस्था छ। त्यसैको लगत्तै चाहिँ चैत 26 गते चाहिँ रातिमा चाहिँ मेरो गाडीबाट 9 लाख बराबरको चाहिँ सामान क्षति भएको छ। यसमा चाहिँ सबै मिलेर के अरे ब्याङ्कको मिलेमतोमै मेरो सामान चोरी भएको छ। लगायत त्यसको लगत्तै चाहिँ स्थानीयहरूले चाहिँ मलाई खबर गर्नुभयो, तपाईँको गाडी बिच बाटोबाट चोरी भएछ चिरञ्जीवी भनेर चाहिँ घरबेटी लगायत स्थानीय सिम्पानीवासीहरूले भनेपछि म त्यो दिनमा घरमा गएको थिएँ। व्यवसाय नभएपछि घरमा सल्लाह गर्नु पऱ्यो बाबा मम्मीसँग भनेर जाँदा चाहिँ मेरो गाडी चाहिँ त्यसरी क्षति गरेको थियो। त्यसको लगत्तै स्थानीयवासीले र अभियन्ता राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको कास्की जिल्लाको कमिटी चाहिँ गएर चाहिँ फोन गर्दा चाहिँ ब्याङ्कको कर्मचारीले ल सर यसरी सामान हरायो भन्दाखेरि चाहिँ उहाँ चाहिँ फोन स्विच अफ गर्नुभयो। टिकाराम वाग्ले भन्ने चाहिँ उहाँ चाहिँ ब्याङ्क म्यानेजर हो, कामना सेवा विकास ब्याङ्कको पुरुन्चौर शाखाको, उहाँको घर चाहिँ यहाँ चाउथेमा हो। अनि उहाँले त्यसपछि चाहिँ तपाईँ आउनुहुन्छ भने हामी गाडी बुझ्छौँ, होइन भने हामी यो गाडी बुझ्दैनौँ, हामी मिडियामा जान्छौँ, हामी मिडियाबाजी गर्छौँ, तपाईँले चाहिँ मलाई मर्न बाध्य बनाउने, पहिला पैसा लिएर आउँदा पनि गाडी फुकुवा नदिने, मैले बेचेर तेरो ऋण तिर्छु भन्दा त मैले फुकुवा पाउनु पऱ्यो नि त सर, चाहेर पनि ऋण तिर्ने वातावरण यिनीहरूले गराएनन्। यिनीहरूले जति सक्दो सोचेर नै खाना उनीहरू लागे।
सोचेर नै खान लागे। त्यसपछि चाहिँ उहाँले चाहिँ आएर चाहिँ स्थानीय बासिन्दाहरूले भनेपछि मिडियाबाजी नगरिदिनु, के कति क्षति भएको छ ब्याङ्कमा बिल लिएर आउनु भनेपछि हामी चाहिँ 2 दिनपछि चाहिँ ब्याङ्कमा बिल लिएर गइयो। ल म सल्लाह गर्दै गर्छु, सिर्जना चोकमा गएर सल्लाह गर्दै गर्छु भन्नुभयो।
अब चाहिँ तपाईँले
उहाँहरूले क्षतिपूर्ति पनि दिनु भएन। अहिले चाहिँ के भन्नुहुन्छ भने ए भरपाई छैन, केही छैन, कसरी भयो, त्यत्रो गाडीमा 8 लाखको चाउचाउ अट्छ भन्नुहुन्छ अहिले। त्यो मात्र होइन त, एकदमै मर्न पर्ने अवस्था बनायो।
ब्याङ्कले या वित्तीय संस्थाहरूले अन्याय त गरेकै रहेछ होइन?
हजुर,
अब तपाईँको यो अभियान के अरे यो दुर्गा प्रसाईको अभियानबाट कतिसम्म तपाईँले सहयोग पाउनुभयो र कस्तो खालको एउटा?
धेरै पाइराख्नु भएको छ उहाँले।
मैले चाहिँ धेरै नै राहत पाइरहेको छु। उहाँ ब्याङ्कले चाहिँ गाडी लक गरे पनि अभियन्ता साथीहरू गएर चाहिँ गाडीको लक तोडेर चाहिँ जो ट्राफिक गएर लक लगाउनु भएको थियो उहाँ नै लाज मर्दो अवस्थामा शिर निहुराएर चाहिँ मेरो गाडीको लक खोलिदिनु भएको छ। आज म व्यवसाय निरन्तर चलाइरहेको अवस्था हो। मैले क्षतिपूर्ति पाउनुपर्छ भनेर प्रहरीमा जाँदा समेत प्रहरीले बुझेन, ब्याङ्कको कारोबार हो भने ब्याङ्कसितै गर्नुहोस् भनेर प्रहरीले समेत मुद्दा लिन चाहेन, मुद्दा लिएन। हामी 2-3 पटक गयौँ, अभियन्ता पनि गयौँ, अहिलेसम्म के मुद्दा दर्ता गरेन। त्यसपछि हामीले हुलाकबाट मुद्दा पठाइयो, त्यसपछि उहाँले दर्ता गर्नुभयो। ब्याङ्ककोलाई चाहिँ उहाँले यसरी पठाउनु भएको छ भन्नुहुन्छ, तपाईँहरू सल्लाह गर्न आउनुहोस्, यहाँ मुद्दा छ भनेर हामीलाई अहिलेसम्म प्रहरीले खबर गरेको छैन। जिल्ला प्रहरी कार्यालय कास्कीले आजसम्म खबर गरेको छैन। मलाई पीडितमाथि पीडित बनाएको छ। आज नीतिगत रूपमा नै चाहिँ यिनीहरूले भ्रष्ट गरेर चाहिँ हामी जस्तो युवालाई चाहिँ आज पागल बनाएको छ, बौला बनाएको छ। यिनीहरूकोलाई चाहिँ हामी खेच्छौँ, यिनीहरूलाई चाहिँ हामी कारवाही गर्छौँ। यी ब्याङ्कका कर्मचारी यस्ता तस्कर माफिया, यी मारवाडीका यी खेतालाहरू हुन्। यिनीहरूलाई हामी लखेर्छौँ, यिनीहरूलाई हामी जहाँ भेट्छौँ त्यहीँ कालो मुसो दल्छौँ। हामी पटक पटक सहजीकरण गरिदेऊ, हामी तिर्छौँ भन्दा पनि यिनीहरूले चाहिँ अटेर गरेर चाहिँ आज हामीलाई मर्न बाध्य बनायो भने हामी त्यसको चाहिँ कारबाहीको लागि हामी तयार छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यता अब तपाईँहरूलाई चाहिँ तपाईँहरू झापाबाट पनि आउनु भएको रहेछ होइन?
हजुर हजुर, हो।
दुर्गा प्रसाईबाट कस्तो खालको अपेक्षा गरिरहेका छन् जनताले र तपाईँले कसरी दुर्गा प्रसाईले परिवर्तन गर्लान् जस्तो लाग्छ?
दुर्गा प्रसाईले एक्लै परिवर्तन गर्ने होइन, दुर्गा प्रसाई एउटा विचार हो। दुर्गा प्रसाई 3 करोड नेपालीको चाहिँ एउटा अभिभावक हो होइन। उहाँले प्रतिपादन गरेको सिद्धान्त, उहाँले देखेको सपना साकार पार्नको लागि आज मेची महाकालीका तमाम राष्ट्रवादी नेपालीहरू जागिसक्नु भएको छ, सडकमा उत्रिसक्नु भएको छ। माओवादीको 10 वर्षे जनयुद्धले समेट्न नसकेका नागरिकहरू 14 महिनामा दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र चाहिँ आबद्ध भइसक्नु भएको छ। हामी माटोको लागि लडेका छौँ, मातृभूमिको लागि लडेका छौँ, यो झन्डा बचाउन हिँडेका छौँ। हामी कुनै जातिको झन्डा बोकेर हिँडेका छैनौँ, कुनै पार्टीको झन्डा बोकेर हिँडेका छैनौँ। हामी माटो र मातृभूमि बचाउन यो राष्ट्रको माया बोकेर राष्ट्र झन्डा, राष्ट्र हाम्रो ब्यानरै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र नागरिक बचाउ महाअभियान हो।
राष्ट्र राष्ट्रियता बचाउन हिँडिरहेको छौँ है। राष्ट्रियता धर्म संस्कृति बचाओ भन्ने हेर्नुहोस्, यति राम्रो नामै काफी छ हाम्रो, हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त।
आज ब्याङ्क, लघुवित्त, मिटर ब्याजी र सहकारीका कारणबाट तमाम नेपाली जनताहरू घरबारविहीन भएर सडकमा निक्लिनुपर्ने अवस्था भएको छ। उनीहरूको ज्याजती सहन नसकेर आत्महत्या गर्नुपर्ने भएको छ। यो अवस्थामा दुर्गा प्रसाई र दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियान चाहिँ इन्जेक्सन भएको छ, नागरिकको लागि ट्याब्लेट भएको छ। तपाईँहरूको लोकप्रिय मिडियामा हामीले बोलेका आवाजहरूलाई हेरेर जनताले बाँच्नुपर्ने रहेछ, हामीले आत्महत्या गर्नु हुने रहेन रहेछ, धैर्य धारण गर्नुपर्ने रहेछ। एक दिन व्यवस्था परिवर्तन हुन्छ, हाम्रो ऋण मिना हुन्छ। जति हाम्रा अहिले घरबारहरू चाहिँ लिलाम भएका छन्, यो लिलाम भएर हामी बाटामा निक्ले पनि एक दिन हामी घर फिर्किनेछौँ भन्ने झिनो आशा बोकेर नागरिकहरू बाँचेका छन्। यो अभियान जन्मिएको थिएन र हामी यसरी सडकमा उत्रेका थिएनौँ भनेदेखि अहिले हजारौँ हजार नेपाली जनताले आत्महत्या गरिसक्ने थिए।
काँटी छैन, काँटी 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 हान्नु ल, काँटी उतापट्टि काँटी हान्नु
त्यस्तो विषम परिस्थितिमा यो अभियान चाहिँ नागरिकहरूको बचाउको एउटा इन्जेक्सन भएर चाहिँ सडकमा उत्रिएको छ।
दबाई दबाई दबाई
तर तपाईँले यतिसम्म भन्दै गर्दा दुर्गा प्रसाईबाट केही हामीले आशा गरेका छौँ, दुर्गा प्रसाईले अब केही गर्छन् कि देशमा परिवर्तन ल्याउँछन् कि भनेर भन्दै गर्दा केही व्यक्तिहरू दुर्गा प्रसाईको अभियानमा लागे, केही युवाहरू होइन, र अहिले पछिल्लो समय ती दुर्गा प्रसाईकै उनीहरूले खेदो गर्दैछन्।
हजुर हजुर
कस्तो कारण तपाईँले सही प्रश्न सोधिदिनु, धन्यवाद।
त्यस्ता व्यक्तिहरू कस्ता खालका व्यक्तिहरू, आफ्नो स्वार्थले आएका व्यक्तिहरू हुन् कि होइन?
हेर्नुहोस्, म भन्छु
हजुर, ल ल ल हजुर, लु लु त लु त सर, म थपाउँला।
युवा भनेर छोड्नुभयो कि तपाईँले, त्यही भएर मलाई अलिक जोस जाँगर आएको छ है। कस्तो छ भने सबै युवा यो झन्डा मुनि कोही पैसाको मुनि आएका छन्, हेर्नुहोस् है, सत्य बुझ्नुहोस्, सत्यसँग धेरै कुरा हुन्छ। यो राष्ट्रिय झन्डा मुनि आउने युवाहरूले काम गरिराख्नु भएको छ, हामी गरिरहेछौँ, देखिराख्नु भएको होला तपाईँले। हाम्रो पूर्व झापाबाट निकै कुराहरू इस्यु उठाएका छौँ। भर्खर भर्खरै हामीले एउटा जग्गा काण्ड इस्यु उठाएका छौँ। राष्ट्रियता खोज्दैछौँ, किनभने हामीले गरेको युवा अब को आउँछ को आउँदैन भन्ने यो झन्डा मुनि र दुर्गाको विचारमा हिँड्ने युवाहरू चाहिँ अहिलेसम्म फटाइ गर्नु भएको छैन। विभिन्न कुराहरू त आइहाल्छ नि, कोही विभिन्न पार्टीका आउँछन्, कोही के हाम्रो अभियान भाँड्न आउँछन्, हो कि भन्नुहोस् न। हरेक कुराहरू छ क्या यसमा। तर
त्यही त नि, यो त्यस्ता व्यक्तिहरूलाई दुर्गा प्रसाईले कसरी चिन्ने? अहिले त मिडियाबाजी गरिरहेका छन्, प्रेस मिट गरिरहेका छन्, दुर्गा प्रसाईलाई सकाउनै पर्छ, दुर्गा प्रसाई गलत हुन् भन्ने तरिकाले हुनु पर्यो भन्ने तरिकाले लागिरहेका छन्।
यस्तो छ, फिल्टर हुँदैछ, यसलाई अब
त्यस्ता व्यक्तिहरूलाई तपाईँको अभियानले र तपाईँहरू जस्ता युवाहरूले चाहिँ कस्तो अलि अलि
तपाईँ के भन्ने हुन्छ भन्नुहोस् त? तपाईँ नि केही बोल्न चाहने हो? झन्डा बोकिरहनु भएको छ, बोल्नुहोस् त ल।
माथिबाट चारबाट
तपाईँ नाम चाहिँ भनिदिनुहोस् पहिला।
के भएको?
मेरो अमृत कोइराला, हाम्रो दुर्गा प्रसाईले मेरो यहाँ स्टिल आएको छ।
ए तपाईँ स्टिल हालेछ?
म त स्टिलको बारेमा दबाई छु।
ए
8 दिन भयो आज म यो प्रचार प्रसारमा हिँडेको। हेर्नुहोस्,
हजुर हजुर।
अब उहाँले के गर्नुहुन्छ कि भन्ने,
किन तपाईँ यसरी बिरामी हुँदा पनि दुर्गा प्रसाईलाई साथ सपोर्ट दिन आउनु भएको छ? के देख्नुभयो दुर्गा प्रसाईको त्यस्तो?
उहाँ चाहिँ एकदम राजाभन्दा पनि प्यारो मेरो लागि, मेरो मनमा।
देशमा अब परिवर्तन भने दुर्गा प्रसाईले भन्दा अरूले ल्याउन सक्दैन भनेर चाहिँ तपाईँ चाहिँ यो अभियानमा हिँडिराख्नु भएको छ।
मेरो छोरी बित्यो, उहाँले बचाउनु भयो। त्यही भएर मैले चाहिँ उसको लागि चाहिँ मैले धेरै गरिरहेको छु।
भाइ
तपाईँलाई पनि बिमारी भयो हुँदा यो उपचार गरिदिनु भएको थियो।
यो झन्डा अब हाम्रो
हजुर हजुर, अहिले
ए दुर्गा प्रसाईले नै उपचार गरिदिनु भएको तपाईँलाई?
हालिदिनु भएको तपाईँको?
खै देखाउनुहोस् त, थोरै
मेरो इज्जत छ, यो जुत्ता खोलेर देखाउने भने तपाईँहरू तर्सिनुहुन्छ होला।
थोरै देखाइदिनु मिल्छ?
मिस
मिल्छ भने देखाइदिनुहोस्, नत्र पर्दैन। होइन नि, त्यो खोल्नु पर्दैन।
त्यति देखायो।
ए
यहाँ चाहिँ स्टिल राखेको छ।
ए
हजुर,
यो चाहिँ उपचार तपाईँको दुर्गा प्रसाईले गरिदिनु भयो।
हजुर, योबाट यहाँबाट यहाँसम्म मेरो।
ए है, के भएर यस्तो भयो तपाईँको?
हजुर, म चारबाट खसेँ।
ए अनि यो तपाईँको दुर्गा प्रसाईले गर्दा मात्रै उपचार भयो हो?
हजुर हजुर, आज म त्यसै पछिमा आज 8 दिन भयो म हिँडेको।
ए तपाईँ घर चाहिँ कहाँ?
हिँडेर बागबारा,
घर चाहिँ कहाँ? बागबार।
यहाँ बागबारामा
ए ए
यस्तो भएको कति भयो?
मलाई सपोर्ट दिनु मन लाग्छ उहाँलाई।
अझै यस्तो भएको कति भयो?
हजुर, मेरो अहिले भएछ लगभग 2 वर्ष हो ठ्याक्कै। अब स्टिल निकाल्ने, अब स्टिल निकाल्ने भएको छु।
ए दुर्गा प्रसाईले नै उपचार गरिदिइराख्नु भएको छ। अब स्टिल पनि ए नरुनुहोस्, यसरी रोइराख्नु भएको छ।
ल नरुनुहोस् दाइ, नरुनु, सब ठिक हुन्छ।
दुर्गा प्रसाईबाट अब आशा गरौँ होइन त, उहाँले केही देशलाई परिवर्तन गर्नुहुन्छ, केही सुख र शान्ति देशमा होइन ल्याउनुहुन्छ कि भनेर एउटा आशा गरौँ है।
म त्यसै
के भन्न चाहनुहुन्छ अहिले दुर्गा प्रसाईले तपाईँलाई हेरिराख्नु भएको छ?
अब मेरो दुर्गा प्रसाईले चाहिँ अब यो स्टिल निकालिदिनुहुन्छ कि भन्ने चाहिँ म त्यो आश्वासन चाहिँ म त्यो मैले अपेक्षा चाहिँ मैले राखिरहेको छु अब।
आशा। ए ए हस् हस् है त।
ल ल, अब आज चाहिँ के हुन्छ? आज के हुँदैछ तपाईँहरूको तर्फबाट?
आज
पालै पालो भनिदिनु ल दाइ, तपाईँ नै भनिदिनुहोस् आज के हुँदैछ?
हाम्रो यो झन्डा सन्डा र स्टेजहरू हामी एकदम महत्त्वपूर्णसँगले काम गर्दैछौँ र प्रचार प्रचार समिति पनि हामी अगाडि बढाइरहेका छौँ होइन। अब पोखरावासीहरूले चाहिँ के गरेर सुन्नु पर्यो भने भोलि विगत 9 गते भोलि यहाँ हाम्रो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृतिको नागरिक भेला छ, तपाईँहरू आइदिनुहोस्।
तपाईँ यता नआउनुहोस्, यता जानुहोस्, उता उहाँ बस्नुहोस्, उता लड्नुहुन्छ तपाईँ, नसक्ने मान्छे नआउनुहोस्।
किन आउनुपर्छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारी र तस्करहरूको फोटो हामी सार्वजनिक गर्दैछौँ।
भोलि पनि फिल्म देखाउने।
हजुर, भ्रष्टाचार र तस्करहरूको बिचौलियाहरूको हामी फोटो सार्वजनिक गर्दैछौँ, बुझ्नुभयो भएन?
हजुर,
अब यो फोटो हेर्नलाई चाहिँ उहाँहरू यो जुन हेर्नलाई चाहिँ उहाँहरू अति आवश्यक तरिकाले आउनु पर्नेछ।
चिन्नको लागि पोखरावासी आउन पर्यो।
किन आउनु पर्यो भन्ने कुरा चाहिँ के छ भने विदेशमा बस्नुभएकोमा छोरा छोरीहरूलाई पनि यो खबर सुनाइदिनु पर्यो।
यो कुन ठाउँ रे दाइ ठ्याक्कै भनिदिनुहोस् त।
यो पोखरा हाम्रो कुन ठाउँ अरे यो?
यो अमरसिंह चोक।
अमर चोक सर, अमर चोक, अमरसिंह चोक।
ए अमरसिंह चोक।
हजुर, अमरसिंह चोकमा भोलि 11 11:30 बजीदेखि चाहिँ राष्ट्रिय राष्ट्रियता धर्म।
जुन ठाउँमा दुर्गा प्रसाईको कार्यक्रम छ त्यहाँ हजारौँ हजारौँ लाखौँको भिड हुन्छ।
हजुर हजुर।
यो अमरसिंह चोक, यो पोखरामा चाहिँ कति मान्छे आउलान् जस्तो अन्दाजी तपाईँहरूलाई के लाग्छ?
अब हामीले अहिले तथ्याङ्क बुझ्दाखेरि पोखरावासीहरूले के भनौँ, हामी सम्पूर्ण पीडित छौँ।
हजुर हजुर,
बल्ल बल्ल आइदिनु भएको छ भगवान् दुर्गा प्रसाई भनेको अहिले नेपाली जनताकोमा भगवान् नै अवस्था छ, नामै दुर्गा छ। हेर्नुहोस्, किनभने उहाँ त गीता लाइनमा हिँडेको मान्छे हो। आज उहाँको पाइला पर्दाखेरि पोखरावासीहरू धेरै खुसी हुनुहुन्छ। हामी सम्पूर्ण साथ दिन्छौँ भनिराख्नु भएको छ।
होइन, यहाँ मान्छे जम्मै आउँछ भन्ने आशा छ
मजाले मजाले, किनभने यहाँ कति बेर चाहिँ आउला जस्तो भइसक्यो यहाँका जनताहरूलाई। देख्नु न कस्तो यहाँ अहिले काम गरेको तर धमहरू देख्नुहुन्छ कि हुन्न त? कति स्थानीयलाई कति रुचिक रहेछ त, मान्छे कति मरेका रहेछन् त भन्ने कुरा त यहाँबाट देखियो नि त।
दुर्गा प्रसाईको गर्जन सुन्न आतुर छन् नेपाली जनता, पोखराको जनता पनि।
आतुर छन् किन फिल्म पोखराको जनता एकदम आक्रोश छन्। र फिल्म चाहिँ कस्तो लाग्दैछ भने 10 जना बिचौला हुन्छ नि, नेपालीले छन् क्या त्यो 10 जना बिचौला, त्यसको 3-4 जनाको यहाँ भण्डाफोर हुन्छ। अब अन्तिम अन्तिम लगभग अब बर्खा समय लाग्यो, हामीले फिल्म पनि धेरै ठाउँ देखाइसक्यौँ। अब यो चाहिँ बर्खा समयको अन्तिम फिल्म छ, त्यसपछि एउटा राष्ट्रिय हान्ने फिल्म।
अहिले चाहिँ यो झन्डा लिएर तपाईँहरू र्याली गर्नुहुन्छ केही?
अब यस्तो छ रियली हामीले पोखरामा कस्तो रहेछ भने नगर प्रहरीहरूले चाहिँ स्थानीय ठाउँमा ब्यान्ड के अरे बजाउनेहरू साउन्ड सिस्टम चाहिँ ब्यान्ड गर्नु भएको रहेछ।
भोलिको लागि के तयारी छ? ए, साउन्ड सिस्टम बजाएर प्रचार प्रसार गर्न पाइएन।
प्रचार प्रचारलाई चाहिँ हिजो हामीलाई रोकिदिनु भयो। उहाँले के भन्नुभयो भने हाम्रो सम्बन्धित ठाउँहरूमा नबजाइदिनुहोस्, कुनै पनि पार्टीका कुनै पनि हामीले साउन्ड लेस गरेका छौँ भनेर चाहिँ यस्तो छ नि त।
यो त पार्टीको काम होइन नि त, पार्टीको कार्यक्रम हो र होइन नि त, यो त नागरिक बचाउ राष्ट्रिय झन्डा बोकेर होइन।
किनभने उहाँले पनि अब हो यहाँको जनप्रहरीहरूले चाहिँ के भन्नु, के अरे जनप्रहरीले चाहिँ के भन्नु भने उहाँलाई हामीले दिएका छौँ भनेर नगर प्रहरीलाई उहाँले गाली गर्नुभयो क्या, हाम्रो सपोर्ट आउनुभयो।
ए अँ अँ
किनभने उहाँले यो कसको उसमा गरेछ भने हामीले स्टुडियोमा पत्र पुर्याइसकेका छौँ, उहाँहरूलाई रोक्न मिल्दैन, उहाँहरूको पार्टी होइन, यो अभियान हो, उहाँलाई डिस्टर्ब गर्नु हुँदैन भनेर यहाँको प्रशासनले नगरलाई दबाब दिएको छ है।
अँ त्यही त, त्यही त।
नगरले चाहिँ हामीलाई दबाब दिइरहेको थियो, तर प्रशासनले हामीलाई उच्च श्रेणीमा पुर्याइदिनु भयो।
अँ, अनि खोइ त कतै सुन्निएको त छैन अहिले।
होइन, हामी अब लाग्दैछौँ त, देख्नुहुन्न एउटा ग्रुप उता गयो, कोर कोर सभाहरू भइरहेको छ होइन, विभिन्न ठाउँहरूमा हामीले कोर सभाहरू गर्दैछौँ।
अब हाम्रो पोखरामा हाम्रो उहाँ झापादेखि है।
हजुर,
अब यस्तो छ नि त, अब पोखराको दिनहरूमा आजदेखि उहाँहरूले विगत 25 दिनदेखि अगाडिदेखि उहाँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ, घर दैलोमा पुगिसक्नु भएको छ।
हजुर, हामी यहाँ 25 दिनदेखि छौँ पोखरामा।
हामी भर्खर अस्तिको दिन आएका छौँ पूर्व झापाबाट।
तपाईँहरू पनि सबै दुर्गा प्रसाईको समर्थक
दुर्गा प्रसाईको समर्थनमा आदि भार बोक्ने हामी युवाहरू, आदि भार बोक्ने, आदि
साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू?
भनेपछि तपाईँहरू पूर्व झापाबाट आउनुभएको, तपाईँहरू पनि कस्तो सहकारी पीडित कुनै हुन्छ नि, ब्याङ्किङ पीडित हो कि के हो?
हजुर पूर्व झापाबाट। यस्तो छ। अब हामीसँग चाहिँ म मुक्त भएको मान्छे हो, म धर्मशास्त्री नागरिक बचाउको पुरानो युद्ध है, भर्खर देख्नुभयो आउँदैछ नि त हाम्रो प्रचारहरू होइन, बहुत पुरानो युद्ध है म पनि, किनभने यो सङ्घर्ष समितिमा लडेर यो देशलाई परिवर्तन गर्छु भनेर राष्ट्र झन्डा मुनि आइसकेको छु है।
निस्वार्थ भावले तपाईँहरू हिँडिराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ, के छ?
अब
हजुर पनि आउनु न एकपल्ट।
ल ल तपाईँ पनि।
सर हाम्रो यहाँ पोखरा।